ཐབས་ཀྱི་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། གཞན་གྱིས་མི་ཐུབ་བདུད་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི་ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། नमस्ते एवं टाशी देलेक। यहाँलाई एनबीटीभीमा स्वागत छ। र अहिले हामी यो एनबीटीभी च्यानल मार्फत गम्बाबाले रचना गर्नुभएको मोक्षालङ्कार नामक पुस्तकको व्याख्या गरिरहेको छौँ। र यसै क्रममा हामी अहिले संसारको दुःखहरूको विषयमा चर्चा गरिरहेको छौँ। र संसारमा अब छलोकको दुःखहरूमध्ये नर्कलोक, प्रेतलोक, त्यसै गरी पशुलोकको दुःखहरू हामीले पछिल्लो हप्तातिरै बताइसकेको छौँ। र आज हामी मनुष्यलोकको दुःखको विषयमा चर्चा गर्न गइरहेको छौँ। र मनुष्यलोकमा पनि धेरै किसिमको दुःखहरू छन्। यस मनुष्य, हामी मनुष्य भन्दा चाहिँ हामी अब मान्छेको लोक अथवा हामी मनुष्य मानिसहरूको दुःख के कस्तो छ भन्ने विषयमा चाहिँ हामी गइरहेको छौँ। र यो हामी मनुष्यको लोकमा पनि हामी मान्छेहरूलाई पनि धेरै किसिमको दुःखहरू छन्। र ती सबै दुःखहरूलाई छोटकरीमा चाहिँ विशेष आठवटा दुःखहरूमा चाहिँ समेटेर बताएको छ। अब हामीलाई अब शारीरिक दुःख, त्यसै गरी मानसिक दुःख गरेर धेरै किसिमको दुःखहरू छ। ती सबै अब दुःखहरू समेट्ने गरी चाहिँ हामीले आठवटा किसिमको दुःखहरूमा चाहिँ वर्णन गरिरहेको छौँ। र त्यसको सबैभन्दा पहिले चाहिँ अब जन्मको दुःख भन्ने हुन्छ। आठवटा दुःखहरूमध्ये सबैभन्दा पहिले जन्मको दुःख। र यो संसारमा जन्मिनु नै सबै दुःखहरूको मुहान हो भनेको छ। अब यो संसारमा हामी सबैभन्दा पहिले जन्मिनु नै अर्को दुःखहरूको चाहिँ के हो, अब एउटा उत्पाद हुने कारक जस्तै हो। मनुष्यको चारै थरीको जन्मस्थानबाट जन्म हुन सकिन्छ। अब हामी मनुष्यले चाहिँ अब हाम्रो यो संसारमा जन्म लिने चाहिँ अब चारवटा अब किसिमबाट जन्म हुन्छ संसारको प्राणीहरू। एउटा चाहिँ अब ऋद्धि शक्तिबाट जन्म हुन्छ, जस्तै गुरु पद्मसम्भवहरू चाहिँ अब कमलको फुलमा ऋद्धि शक्तिद्वारा जन्म भएको भन्ने पाइन्छ। त्यसै गरी एउटा चाहिँ अब कोखबाट, आमाको गर्भबाट जन्म लिन सकिन्छ। र अर्को चाहिँ तातो चिजहरूबाट जन्म लिन सकिन्छ, जस्तै अब जुम्राहरू, उपियाँहरू इत्यादि। अब योहरू चाहिँ उडुसहरू, यो चाहिँ अब तातोबाट जन्म लिन्छ। र अर्को चाहिँ यो दुर्गन्धबाट पनि हामीले प्राणीहरूले जन्म लिन सकिन्छ। तीहरूमध्ये चाहिँ अब मनुष्य चाहिँ अब भन्ने हो भने यो चारै किसिमको स्थानबाट जन्म लिन सकिन्छ। तर अहिले चाहिँ हामीले यहाँ अब गर्भबाट जन्म लिने, गर्भको जन्म धारण गरेर गर्भमा प्रवेश गरेर चाहिँ अनि जन्म धारण गर्ने मनुष्यको दुःखको विषयमा चाहिँ हामी व्याख्या गर्नेछौँ। र यसमा भनेको छ, प्राणीहरूको प्राणान्त भएपछि अरूप धातुमा जन्मिने प्राणीहरू बाहेक अन्तर्भावमा पुग्छन्। अब कुनै पनि प्राणीको जन्म भइसकेपछि त्यो प्राणी चाहिँ अब अरूप धातु लोकमा जन्मिने बाहेक अर्को लोकमा अब रूप धातु र काम धातु लोकमा जन्मिने प्राणीहरू चाहिँ के हुन्छ भने अन्तर्भावमा पुग्छ भनेको छ। जस्तो अब कुनै पनि वस्तु, कुनै पनि अब प्राणी उसको प्राणत भएपछि चाहिँ अब हाम्रो यो लोक, अब संसारमा चाहिँ अब त्रिलोक छ। एउटा चाहिँ अब काम धातु लोक भनिन्छ, अर्को दोस्रो चाहिँ अब रूप धातु लोक र तेस्रो चाहिँ अरूप धातु लोक भनिन्छ। र प्राणान्त भइसकेपछि यदि त्यो प्राणी चाहिँ अब अरूप धातुमा जन्म लिने हो भने चाहिँ ऊ त्यहाँ सिधै अरूप धातुमा जन्म धारण गर्न पुग्छन्। त्यो बाहेक रूप धातु र काम धातु लोकमा चाहिँ जन्म धारण गर्ने हो भने ऊ चाहिँ अन्तर्भावमा पुग्नुपर्छ। र अन्तर्भाव भनेको चाहिँ अब यो जीवनको अन्त भएको अनि पुनर्जन्म चाहिँ फेरि धारणा गरि नसकेको जुन बिचको अवस्था छ, यसलाई चाहिँ हामीले अन्तर्भाव भर्तो पनि भनिन्छ। यसको विषयमा अब तपाईँहरूले धेरै सुनिसक्नु भएको छ। जहाँ चाहिँ सबै प्राणीहरू ऋद्धि शक्तिले सम्पन्न हुन्छन्, त्यो अन्तर्भावमा पुगेपछि चाहिँ त्यहाँ अन्तर्भावमा पुगेको जति पनि प्राणीहरू छ त्योहरूमा सबैमा एक किसिमको ऋद्धि शक्ति उत्पन्न हुन्छ। उहाँहरूमा पनि एक किसिमको शक्ति सम्पन्न भएको हुन्छ र आकाश मार्गमा हिँड्न सक्छन् र आफ्नो भावी जन्मस्थान पनि सजिलै देख्न सकिन्छ। र त्यो भर्दोको त्यो प्राणीहरू चाहिँ अन्तर्भावको प्राणीहरू चाहिँ अब ऋद्धि शक्ति भएको कारणले गर्दा उनीहरू आकाश मार्ग भएर हिँड्न सक्ने अनि पछि कुन ठाउँमा जन्मिने हो, कुन बुवा आमाको सन्तान भएर जन्मिनु पर्ने हो, ती सबै स्थानहरू पनि उनीहरूले छर्लङ्ग देख्न सकिन्छ। त्यसबेला आफ्नो कर्मको फलस्वरूप उनीहरूले आँधीबेरी, घनघोर वृष्टि, घनघोर अन्धकार, थुप्रै मानिसहरूले काटकर मारमार हिर्काउ हिर्काउ भनेर कराएको जस्तो असाध्यै डरलाग्दो आवाजहरू सुनिने जस्तो भ्रान्तिमय आवाजहरूको महसुस हुन्छ। र जब हामी अथवा कुनै पनि प्राणी चाहिँ अब मरेर अन्तर्भावमा पुगिन्छ, त्यो अन्तर्भावमा चाहिँ उसलाई एक किसिमको अब शक्ति, ऋद्धि शक्ति सम्पन्न भए तापनि उसले के कस्तो अनुभव अथवा महसुस गर्छ, उसमा कस्तो खालको आभासहरू उत्पन्न हुन्छ भने एकदमै अब आँधीबेरी परेको जस्तो, एकदम घनघोर वृष्टि, डरलाग्दो अब पानी परेको, एकदमै अन्धकार, अहिले हामीले भन्यो भने औँसीको अन्धकार भन्दा पनि 10 गुणा कालो अन्धकार। त्यसै मात्रै भने थुप्रै हजारौँ लाखौँ मान्छेहरूले चाहिँ अब काटकर मार मार हिर्का हिर्का भनेको जस्तो आवाजले उनीहरूलाई खेदाइरहेको जस्तो, उसलाई लाखेरिरहेको जस्तो चाहिँ आवाजहरू हुन्छ। त्यस्तो खालको डरलाग्दो आवाजहरू सुनिने हुन्छ उनीहरूलाई। अनि त्यसपछि आफ्नो कर्मअनुसार आफू दिव्य महलमा प्रवेश गरिरहेको, घरको तालामा अथवा घरको कुनै पनि ठुलो अब आसनहरूमा चढ्दै गरेको, अनि घाँसको बिचबाट छिर्दै गरेको, जङ्गलभित्र पसेको, घाँसको झुप्रोमा पस्दै गरेको इत्यादि उहाँले देख्न थाल्छ। अब त्यो जब भर्दोको प्राणीहरू त्यसरी भौतरेर, ऊ डरले चाहिँ अब भौतरेर हिँडेको बेलामा चाहिँ उसले चाहिँ अब कोही आफ्नो कर्मले गर्दा कर्म अनुसार राम्रो कर्म गरेको छ भने राम्रै आभास भने जस्तै उसले चाहिँ अब कोही कोहीले चाहिँ अब दिव्य एकदम राम्रो महल दरबारहरू जस्तो देख्ने र त्यो भित्र आफू पसेको जस्तो देख्ने, कोहीले चाहिँ अब राम्रो खालको अब घर देख्ने हैन, घरको तालामाथि चढेको जस्तो देख्ने, कोहीले चाहिँ एकदम भव्य ठुलो अब गदियाहरू आसानहरू देख्ने र त्यसमा चढेको जस्तो, कोहीले चाहिँ अब घाँसको अब झुप्रोभित्र पसेको, परालको झुप्रोभित्र पसेको, कोही कोहीले चाहिँ अब पर्खालको भित्तातिर, गाह्रोको भित्तातिर पसेको इत्यादि धेरै किसिमको अब आभासहरू हुन्छ। र अनि दिव्य चासु भएको कारणले गर्दा टाढैबाट आफ्नो भावी मातापिता सम्बन्ध गरेर बसेको पनि देख्छन् भन्छ। र उनीहरूको चाहिँ जो अघि भने जस्तो अब त्यो प्राणीहरूको चाहिँ एक किसिमको दिव्य च्यासु शक्ति भएकोले गर्दा धेरै टाढासम्म देखिन सक्ने, पछिसम्म वर्तमान अथवा भविष्य सबै देख्न सक्ने भएको कारणले गर्दा चाहिँ ऊ पछि कस्तो खालको अब घरमा अथवा कुन आमा बुवाकोबाट चाहिँ उसले जन्म लिने भन्ने कुरा थाहा हुन्छ र त्यो आमा बुवा चाहिँ अब शारीरिक सम्बन्ध गरिरहेको हुन्छ र त्यो बेला पनि उसले त्यो देख्छ र ऊ त्यतैतिर लाग्छ त्यो प्राणी। अनि पहिले आफू जीवित हुँदा पुण्यको कर्म गरेको भए त्यसको फलस्वरूप उच्च कुलमा जन्मिने भएकोले गर्दा तिनीहरूले दिव्य महल वा अरू कुनै महल देख्छन्। अब यसरी जाने क्रममा चाहिँ उसले अब त्यो भर्दोमा पुग्नुभन्दा अगाडिको जन्ममा अथवा त्योभन्दा पनि अर्को अगाडिको जन्मतिर चाहिँ उसले राम्रो खालको पुण्यको काम हैन, राम्रो जन्म लिन सक्ने अब पुण्यको काम गरेको छ भने चाहिँ ऊ अब राम्रो जन्ममा राम्रो कुलमा जन्म लिन सक्ने भएको कारणले गर्दा ऊ दिव्य महल अथवा देवताको अब महल जस्तो दरबार जस्तो ठाउँमा चाहिँ ऊ पुग्छ भनेको छ, जान्छ भनेको छ। र पुण्यको कर्म नभएको प्राणीहरू भए अब नीच कुलमा जन्मिने भएकोले उनीहरूले पर्खालको पल देख्छन् र त्यतैतिर लाग्छन्। अब यदि आफूले पुण्य कर्म नगरिकन, राम्रो कर्म नगरिकन त्यतिकै ऊ मरेर चाहिँ भर्दोमा अन्तर्भावमा पुगेको छ भने ऊ चाहिँ अब नीच कुलमा है साधारण परिवारमा जन्मिने भएको कारणले गर्दा चाहिँ ऊ अनि पर्खालको पलहरू देख्छ उसले र ऊ त्यतैतिर लाग्छ भनेको छ। त्यसै गरी अब मध्यम खालको हो भने त्यसै गरी मध्यम खालको देख्छ अनि त्यतातिर पनि लाग्छ। अनि त्यस प्रकार अन्तर्भावको प्राणीहरू चाहिँ आफ्नो कर्म अनुसार ती ठाउँहरूमा गएर गर्भमा बस्छन्। अब अन्तर्भावमा भएको उसले चाहिँ त्यतिखेर चाहिँ उसले चाहिँ अब त्यसरी अब दिव्य महलमा प्रवेश गरेको अथवा पर्खालको पहलतिर अथवा कुनै अब घाँसको झुप्रोतिर प्रवेश गरेको जस्तो महसुस हुन्छ उहाँलाई, त्यस्तो खालको आभास हुन्छ। तर वास्तवमा ऊ चाहिँ त्यो अब भावी आमा बुवा चाहिँ शारीरिक सम्बन्ध गरिरहेको भएको कारणले त्यही देखेर ऊ त्यसरी आएको कारणले गर्दा चाहिँ त्यतैतिर आइपुगे चाहिँ ऊ चाहिँ आमाको गर्भमा चाहिँ बस्न आइपुग्छ भनेको छ। अनि ऊ पुरुष भएर जन्मिने भए आमाप्रति राग र बाबाप्रति द्वेष अथवा घृणा हुन्छ।
यदि त्यसरी अब ऊ आएको क्रममा चाहिँ बुवामा शारीरिक सम्बन्ध गरिरहेको ठाउँमा आएर ऊ पस्न खोज्छ र त्यतिखेर यदि ऊ पुरुष भएर जन्मिने हो भने चाहिँ उसले आमाप्रति चाहिँ अलिकति आसक्ति हुन्छ, एट्याचमेन्ट हुन्छ र बाबुप्रति अलिकति उसलाई रिस उठ्ने, घृणा जागृति हुने हुन्छ। त्यसै गरी यदि ऊ अब स्त्री भएर जन्मिने हो भने बाबुप्रति राग र आमाप्रति घृणा हुन्छ। यदि त्यो प्राणी चाहिँ फेरि अब स्त्री भएर केटी भएर जन्मिने हो भने चाहिँ फेरि बुवाप्रति चाहिँ अलिकति राग आसक्ति हुन्छ भने आमाप्रति चाहिँ उसलाई घृणा उत्पन्न हुन्छ भनेको छ। अनि त्यसरी अब राग र द्वेषले ओतप्रोत भएपछि त्यो प्राणी आमा बाउको वीर्य र रगतमा मिसिएर गर्भमा प्रवेश हुन्छ। अब त्यसरी आमाप्रतिको अब आसक्ति, बुवाप्रतिको घृणा अथवा बुवालाई घृणा र आमाप्रतिको आसक्ति यसो भएर चाहिँ ऊ जे होस् त्यसरी अब राग द्वेषले ओतप्रोत भएपछि त्यो प्राणी के हुन्छ, आमाको अब गर्भमा आएर चाहिँ ऊ पस्न सफल हुन्छ भनेको छ। अनि त्यो समयदेखि त्यो प्राणी 7, 8, 9 अथवा 10 महिनासम्म आमाकै गर्भभित्र अन्तरिममा बस्नुपर्छ भनेको छ। अब जब ऊ त्यसरी आमाको गर्भमा प्रवेश गर्न आयो त्यो दिनदेखि चाहिँ ऊ चाहिँ अब 7 हप्ता, 8 हप्ता, 9 अथवा 10 हप्तासम्म चाहिँ त्यही अन्तरिममा आमाको गर्भभित्र चाहिँ बस्नुपर्ने हुन्छ। र कुनै कुनै प्राणी यतिसम्म पनि हुन्छ 60 वर्षसम्म पनि गर्भभित्रै बसेको कहानीहरू पनि छ। त्यो पनि हामी छोटकरीमा बताउँ। उहिले भारतको बिहार राज्यको राजगृह नगरमा एउटा धनी व्यापारी बस्थ्यो। उसको पत्नी पहिलोचोटि गर्भवती भइन्। उहिले अब अहिले भारतको बिहार राज्यको चाहिँ एउटा राजगृह भन्ने ठाउँमा, अहिले हामी पनि कतिजना राजगृहमा पुग्नुभएको छ हैन, गुत्तकिट पर्वतमा। त्यस्तै अब त्यो राजगृहमा चाहिँ एउटा धनी व्यापारी बस्नुहुन्थ्यो र उनीहरूको उसको पत्नी एउटा श्रीमती पनि थियो र त्यो व्यापारीको श्रीमती चाहिँ पहिलोचोटि गर्भवती पनि भइन्। र त्यो शिशु गर्भमा रहँदा रहँदै तिनले एक एक गर्दै अर्को 10 जना शिशुहरूलाई जन्म दिइन्, तैपनि त्यो पहिलो शिशु भने गर्भमा नै थियो। अब त्यो व्यापारीको श्रीमतीले चाहिँ त्यो पहिलोचोटि गर्भमा भएको जुन नानी बच्चा छ त्यो बच्चा चाहिँ गर्भमा हुँदा हुँदै अर्को एक पछि अर्को गर्दै 10 वटासम्म नानीहरू जन्माइसक्यो। तैपनि पहिलोचोटि गर्भमा बसेको अथवा पसेको जो नानी छ त्यो चाहिँ गर्भमा नै रहिरहेको थियो। अनि एक दिन तिनलाई प्राणघातक रोगले लागेर चाहिँ मरण अवस्थामा पुग्यो र आफ्नो पतिलाई यसो भनिन्। एक दिन चाहिँ अब त्यसरी दिन बितेपछि एक दिन त्यो व्यापारीको श्रीमतीलाई अब रोग लाग्यो, ऊ चाहिँ अब मरण अवस्थामा पुग्यो र उनले आफ्नो पतिलाई चाहिँ आफ्नो बुढालाई बोलाएर चाहिँ यसो भन्यो अरे, हाम्रो पहिलो शिशु त अझै पनि मेरो गर्भमा छ, म मरेपछि उसलाई निकाल्नुहोस् भन्यो र तिनको मृत्यु भयो अरे। अब उसको बुढालाई श्रीमानलाई बोलाए चाहिँ हाम्रो पहिलोचोटिको अब पहिलोपल्टको नानी चाहिँ अझै पनि गर्भमा छ, त्यसैले म मरेपछि तपाईँले यो नानीलाई चाहिँ निकाल्नुहोस् भनेर चाहिँ बिन्ती गरेर राखेछ र उसको मृत्यु भयो। अनि त्यो व्यापारीले पनि जीव वैद्यलाई बोलाई आफ्नो पत्नीको गर्भबाट बच्चा निकाल्यो र त्यो बच्चा शिशु नै भए तापनि उनको अनुहार चौरी परेको बुढो व्यक्तिको जस्तै देखिन्थे। अब ऊ व्यापारीले पनि आफ्नो अब पत्नीको वचन अनुसार अब पत्नी बितेपछि चाहिँ एउटा जीव वैद्य प्राणीहरूको एउटा डाक्टरलाई बोलाएर चाहिँ आफ्नो मृत्यु भएको पत्नीको शरीरलाई अब चिरफार गरेर त्यो नानीलाई निकाल्यो अरे। अनि त्यो नानी चाहिँ अब शिशु नानी बच्चा नै भए पनि उसको अनुहार चाहिँ चौरी परिसकेको थियो, बुढो मानिस जस्तै देख्ने भइसकेको थियो अरे। अनि त्यसैले उसको नाम स्थविरक राखियो अरे। अब त्यही कारणले गर्दा चाहिँ त्यो नानीको नाम पनि स्थविरक भनेर राखियो भन्दैछ। एक दिन भगवान् बुद्धले उसलाई के तिमी बुढा मान्छे हौ भनेर सोध्नुभएछ। एक दिन अब चाहिँ अब भगवान् बुद्धसँग भेट भयो त्यो सानो अब चौरी परिसकेको अब त्यो शिशुको चाहिँ। अनि उसले चाहिँ भगवान् बुद्धले उसलाई चाहिँ सोध्नुभएछ के तिमी चाहिँ बुढा मान्छे हौ भनेर सोध्नुभएछ। अनि उसले हो भगवान् म बुढा मान्छे नै हो भनेर चाहिँ जवाब दिएछ। हो भगवान् म बुढा मान्छे नै हो भनेर उसले पनि जवाब दियो। अनि 10 वर्षपछि अथवा 70 वर्षको उमेरमा त्यो व्यक्ति बुद्धको धर्ममा प्रवेश गर्यो।
अब उसलाई निकालेको, अब गर्भबाट निकालेको 10 वर्षपछि अथवा 70 वर्ष पुगेपछि चाहिँ ऊ पनि बुद्धको धर्ममा प्रवेश गर्यो अरे। अनि अर्को भिक्षुहरूले उसको बारे बुझ्न खोज्दा बुद्धले यसरी बताउनु भयो अरे। अब अर्को भिक्षुहरू अब अचम्म भएर त्यो अब निकालेको भर्खर 10 वर्ष भएको छ तर उमेर 60 वर्ष पुगिसक्यो, के कारणले यस्तो भयो होला भन्ने जिज्ञासा लागेर चाहिँ बुद्धको सामु गएर चाहिँ त्यो विषयमा जान्ने बुझ्ने कोसिस गर्नुभएछ अरे। अनि बुद्धले पनि यसरी बताउनु भयो, उहिले काश्यप बुद्धको समयमा एउटा श्रेष्ठ पुत्र थियो, उसको एउटा अर्हत, उसबाट एउटा अर्हत को बाहुल्यबाट प्रव्रज्या लियो अरे। उहिले अब काश्यप बुद्धको पालामा चाहिँ अब भगवान् बुद्धभन्दा अगाडिको बुद्धको पालामा एकजना काश्यप बुद्धको एकदम समयमा एउटा राम्रो खालको एउटा मान्छे व्यक्ति हुनुहुन्थ्यो अरे। अब त्यो व्यक्तिले चाहिँ अनि एकजना अर्हतबाट चाहिँ प्रव्रज्या भएर उहाँ पनि धर्ममा, बुद्धको धर्ममा प्रवेश गर्नुभएछ अरे। अनि एक दिन उसले आफ्नो गुरुलाई गाउँमा मेला हेर्न जान्छु भनी बिन्ती गर्दा गुरुले केही कुशल कर्मतिर लाग भनेर भनेछ। अब त्यसरी ऊ बिहारमा गएर प्रव्रज्या भएर बस्यो, बिहारमा बसिरहेको थियो। एक दिन चाहिँ त्यो गाउँमा, स्थानीय गाउँमा चाहिँ एउटा मेला लागिरहेको थियो अरे। अनि उसलाई चाहिँ पनि अब त्यो मेला हेर्न जाने मन लागेर इच्छा लागेर चाहिँ उसले आफ्नो गुरुलाई बिन्ती गरेछ अरे, गुरु म मेला हेर्न जान्छु भनेर। त्यो भन्दाखेरि चाहिँ गुरुले चाहिँ अब यसरी मेला हेर्न जानुभन्दा केही अब राम्रो कुशल कर्महरू गर भनेर चाहिँ भन्नुभएछ अरे। अब त्यो सुनेर उसलाई पुरै रिस उठेछ। त्यो सुनेपछि उसलाई चाहिँ धेरै रिस उठ्यो, किनभने अब हामी पनि अब कहीँ मेला हेर्न जानु छ र कोहीसँग अब हामीले छुट्टी माग्नु छ भने दिएन भन्दा हामीलाई रिस उठ्छ, त्यस्तै प्रकारले उसलाई पनि रिस उठेछ। अनि उसो भए तिमी चाहिँ 60 वर्षसम्म यही अँधेरो कोठामा यत्तिकै बसिरहनु भनी नराम्रो वचन बोलेको फलस्वरूप यस जन्ममा उसले 60 वर्षसम्म आफ्नो गर्भभित्रको अँधेरोमा दुःख भोगेर बस्नु परेको हो। यसरी गुरुले अब तिमी जान पाउँदैन भन्ने बित्तिकै उसलाई रिस उठ्यो चाहिँ, त्यसो भए तिमी चाहिँ त्यो बुढो चाहिँ यही अँधेरो कोठाभित्र 60 वर्षमा यत्तिकै अँधेरोमा बसिरहनु भनेर चाहिँ नराम्रो वचन बोलिदिएछ अरे। त्यही नराम्रो वचन बोलेको फलस्वरूपले आज ऊ चाहिँ यसरी आमाको गर्भभित्र पनि 60 वर्षसम्म चाहिँ अँधेरोमा बस्नु परेको थियो भनेर चाहिँ बुद्धले बताउनु भएको छ अरे। त्यसले चाहिँ अब एउटा कर्मको फलको विषयमा पनि बताएको छ। र आमाको गर्भमा प्रवेश गरेको पहिलो हप्तादेखि 9 नै त्यो प्राणीले विभिन्न किसिमको दुःख पीडा भोग्नुपर्छ। अब अघि भन्यो नि आमाको गर्भमा प्रवेश गर्यो, आमाको गर्भमा प्रवेश गरेको समयदेखि नै त्यो गर्भमा प्रवेश भएको प्राणीले चाहिँ विभिन्न किसिमको दुःखहरू चाहिँ भोग्नुपर्ने हुन्छ। र त्यो भ्रूणको आकार चाहिँ अब वृद्धि हुँदै जान्छ, अब आकार वृद्धि हुँदै आकार परिवर्तन हुँदै जान्छ र गर्भमा विभिन्न थरीको वायुहरू उत्पन्न भएर त्यो भ्रूणबाट हात, खुट्टा, नाक, कान, मुख आदि शरीरको पलहरू सबै निस्किन्छ। अनि त्यो आमाको गर्भभित्र पनि विभिन्न किसिमको अब हावाहुरी चल्छ र त्यो हावाहुरी चल्ने बेला चाहिँ त्यो भ्रूणकोलाई चाहिँ अब यता तान्ने उता तान्ने इत्यादि भएर चाहिँ अनि हात खुट्टाहरू निस्किने, त्यसै गरी अब कानहरू, आँखाहरू, नाक इत्यादि सबै अब अङ्ग प्रत्यङ्गहरू चाहिँ निस्किन्छ भनेको छ। त्यस बेला पनि त्यो प्राणीले असहनीय दुःखको महसुस गर्नुपर्छ। त्यतिखेर पनि अब त्यो प्राणीलाई चाहिँ धेरै दुःखको महसुस हुन्छ भनेको छ। र आमाले चिसो खाएमा अथवा पिएमा अत्यन्तै चिसो र तातो खाएमा आफूलाई असाध्यै तातोको पीडा हुन्छ। अब त्यो गर्भमा प्राणी बसिरहेको छ, त्यो आमा त्यो गर्भवती आमाले चाहिँ चिसो पियो भने त्यो भित्र भएको बच्चालाई धेरै चिसोको अनुभव हुने, बरफभित्र फ्रिजभित्र राखे जस्तै। फेरि तातो चिज खायो पियो भने एकदमै उहाँलाई फेरि आगोले पोलेको जस्तो, होइन, आगोको राप दिएको जस्तो, यस्तो किसिमको चाहिँ दुःख हुन्छ भनेको छ। र आमाले धेरै खाएमा पहाडको बिचमा चेप्टिएको र कम खाएमा फेरि हावामा झुन्ड जस्तो हुन्छ। अब त्यो गर्भवती महिलाले अब फेरि धेरै अब अलिक कोही बेला बढी खाइपऱ्यो, धेरै खाइपठायो भने उसलाई पहाडको बिचमा चेप्टाएको जस्तो हुन्छ, त्यो प्राणीलाई चाहिँ महसुस हुन्छ भने फेरि अलिकति कम देखाएर अब पेट अथवा भुँडी खुल्लै छ भने उसलाई हावाभित्र यसरी झुन्डाएर यस्तो खेलाइदिएको जस्तो दुःख हुन्छ भनेको छ। र आमाले यसरी विभिन्न किसिमको दुःख पीडा भोगेर वृद्धि हुँदै आएपछि ती बच्चाले आफू एकदमै फोहोर मैला दुर्गन्ध अँधेरोभित्र उकुस मुकुस भइरहेकोले गर्दा त्यहाँबाट बाहिर निस्किने इच्छा गर्छ। अब त्यसरी विभिन्न किसिमको अब दुःख पीडा भोग्नुपर्ने होइन, दुर्गन्ध गन्ध अब विभिन्न अब फोहोर मैलाको गन्धहरू सुँघेर बस्नुपर्ने, त्यस्तो भित्र बस्नुपर्ने, अँधेरोभित्र बस्नुपर्दा चाहिँ उसलाई के हुन्छ, उकुस मुकुस भएर चाहिँ अब यहाँबाट चाहिँ म बाहिर निस्किनुपर्छ भन्ने कि इच्छा हुन्छ उसलाई पनि, त्यो अब गर्भभित्र रहेको बच्चालाई पनि। अनि त्यस समयमा आफ्नो आमाको गर्भमा एउटा वायु उत्पन्न हुन्छ र त्यो बच्चालाई आधा मुन्टो पारी पल्टाई गर्भको मुखतिर घचेरिदिन्छ। अब जब उसलाई यस्तो खालको सोच पनि कतिखेर आउँछ भने चाहिँ जब ऊ जन्मिने समय आएको छ त्यतिखेर यस्तो सोच आउँछ क्या अरे। अनि त्यति नै खेर के हुन्छ भने आमाको गर्भभित्र एक किसिमको अब वायु उत्पन्न हुन्छ, हावा चल्न थाल्छ। अनि त्यो हावा चलेपछि के हुन्छ, त्यो नानी त्यो बच्चा चाहिँ आधा मुन्डो पारेर चाहिँ अनि उसको टाउको चाहिँ गर्भको द्वारतिर घचेरिदिन्छ अरे। अब पहिले चाहिँ आमाको गर्भमा यसरी माथि टाउको माथि बसिरहेको हुन्छ, जब त्यो हावा चल्छ उसलाई फर्काएर अनि मुनितिर चाहिँ आधा मुन्डो पारेर चाहिँ फर्काइदिन्छ अनि हावाले उता आमा गर्भको मुखतिर घचेरिदिन्छ भनेको छ। अनि त्यो बच्चाले पनि आफ्नो हात खुट्टा फैलाएर बाहिर निस्किन्छ। अब जब त्यो भएपछि अब त्यो कर्मको फलस्वरूप त्यस्तो हावा उड्छ, त्यो भएपछि ऊ पनि आधा मुन्डो भएर गर्भको द्वारमा आउँछ। त्यो भएपछि उसले पनि हात खुट्टा अब फटाएर तन्काएर अनि जबरजस्ती बल गरेर उसले पनि बाहिर निस्किने कोसिस गर्छ। अनि त्यस बेलामा ती बच्चालाई कुनै बलियो व्यक्तिले फलामे जालीको पलबाट तानेको चाहिँ पीडा हुन्छ। जब ऊ आमाको त्योदेखि गर्भको द्वारबाट चाहिँ बाहिर निस्किन्छ त्यतिखेर चाहिँ त्यो बच्चालाई चाहिँ एउटा अब बलियो व्यक्तिले चाहिँ अब फलामको अब जालीको दुलोभित्र पलभित्रबाट चाहिँ तानेको जस्तै उसलाई महसुस हुन्छ भनेको छ। किनभने अब सानो द्वारबाट चाहिँ अब चेप्टेर निस्किनु पर्ने हुन्छ, त्यसले गर्दा यस्तो हुन्छ भनेको छ। अनि कुनै शिशुको त त्यस समयमा ज्यानै जान्छ भने कुनै चाहिँ आमाको गर्भमै प्राण गइसकेको हुन्छ। अब कोही कोही नानीहरू चाहिँ त्यो चेप्टेर अब जन्मिनु पर्दाखेरि त्यतिखेर उसले त्यो दुःख सहन नसकेर त्यतिखेर उसको प्राणान्त पनि हुन्छ, मर्न पनि सक्छ भने कोही कोही त अब आमाको गर्भभित्रै ऊ त्यो हावाहरू चल्दाखेरि अब उसले थाम्न नसकेर त्यतिखेर पनि ऊ मरिसकेको हुन्छ। कतिजना मान्छेहरू काँधर हुन्छ नि, अलिक डरछेरो हुन्छ नि होइन, अलिकति पनि सर्न नसक्ने हुन्छ। त्यसले गर्दा गर्भमा अब कस्तो किसिमको हावा चल्छ त्यसले उसले अब आधा मुन्डो पारिदिन्छ, उसले आफै आत्तिएर मृत्यु पनि हुनसक्छ। त्यो सबै गर्भमा मृत्यु हुने नानीहरू चाहिँ त्यो केही नमिलेर मऱ्यो होइन, ऊ त्यो हावा आएको बेलामा ऊ त्यो डरले गर्दा त्यो आत्तिएर पनि मरेको हुनसक्छ। अनि त्यसै गरी शिशुको जन्म हुँदा आमा र शिशु दुवैको प्राण जान पनि सक्छ। अब त्यसरी जन्म दिने अब आमाको पनि ज्यान जान सक्छ भनेको छ। किनभने त्यही बेला अब गर्भको द्वार पनि धेरै अब फाट्नु पर्यो, त्यहीबाट निस्किँदाखेरि त्यतिखेर अघि भनेको अब नानी जस्तै अब अलिकति आत्तिने खालको आमा छ भने ऊ पनि आत्तिएर अहिले हो भने हार्ट एट्याक हुने जस्तै गरी ज्यान जान सक्छ भनेको छ। त्यसले गर्दा आमाको पनि धेरै कृपा छ हामीमा भन्ने कारणले बुझ्नुपर्छ। अनि शिशुलाई भुइँमा राख्दा काँडामाथि राखेको जस्तो दुःख हुन्छ। अब भर्खर नयाँ बच्चा अनि यसरी अब हाम्रो भुइँमा राख्दा उसलाई काँडामा राखेको जस्तो दुःख हुने। अनि शरीरलाई रुमाल आदिले पुछ्दा छाला नै खुर्केको जस्तो पीडा हुन्छ। अनि अब उसलाई शरीरलाई अब रुमालले हामीले पुछ्ने इत्यादि गर्दा चाहिँ उसलाई छाला उधारेको जस्तै पीडा पनि हुन्छ भनेको छ। अनि आमाले काखमा लिँदा चराले बच्चालाई चिलले लागेर अब आकाशमा उडाउँछ जस्तो दुःख हुन्छ। अब आमाले कोही बेला यसरी काखमा लिने बेलामा त्यो नानीलाई चाहिँ कस्तो हुन्छ भने एउटा चिलले चाहिँ अब चराको बच्चाहरू अथवा कुखुराको चल्लाहरूलाई चाहिँ उडाएर चाहिँ आकाशमा उडाउन लागेको जस्तो दुःख हुन्छ। अब यस्तो खालको दुःखहरू चाहिँ हामीले जन्म लिनुपर्ने बेलामा पनि भोग्नुपर्ने हुन्छ र भोगिसकेको छ। तर आज हामी चाहिँ अब बिर्सिने भएको कारणले गर्दा ती सबै दुःखहरू हामीले बिर्सिसक्यौँ र अहिले हामी यो दुःख बिर्सेकोले गर्दा आमाको कृपा पनि बिर्सिसकेको हुन्छ। तर वास्तवमा हामीले यो दुःख चाहिँ भोगिसकेको हुन्छ, यो चाहिँ हामीले याद गर्नुपर्छ। र यति भन्दै आजलाई चाहिँ हामी यहाँ राख्छौँ। धन्यवाद।